नमस्ते, म ऋषि राई, कटारी न्युज टिभीको यो फेसबुक पेज र युट्युबमा यो कुराकानी अगाडि बढाउन गइरहेको छु। र विशेष गरी आज चाहिँ हामी एउटा एकदमै चर्चित गीतका स्रष्टा अर्थात् लेखक गीतकारसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँले निकै गीतहरू पनि लेख्नु भएको छ। उहाँको स्थायी ठेगाना चाहिँ कटारी नगरपालिका वडा नम्बर 10 हो, तर हामीले उहाँलाई चिन्न सकिरहेका छैनौँ। हामीले भन्दा पनि धेरैजनाहरूले यो गीत चाहिँ यहाँको मान्छेले लेखेको होला भन्ने जस्तो चाहिँ थाहा पाउनु भएको छैन। उहाँ स्रष्टा हुनुहुन्छ शितल विष्ट। यादै यादमा तन मन जल्छ भन्ने एकदमै मधुर सुमधुर र निकै चर्चित, अहिले त करोड पनि यसको युट्युबमा पनि करोड भ्युवर्स पुगेको छ। यसको लागि पनि यहाँलाई बधाई दिन चाहन्छु। खासमा यो यादै यादमा तन मन जल्छ भन्ने गीत चाहिँ कसरी जन्म्यो, कहिले जन्म्यो, कसरी लेख्नुभयो, र यसको अलिकति त्योभन्दा पहिला पनि गीत लेख्नुहुन्थ्यो कि यो गीत चाहिँ कसरी जन्म्यो त्यो चाहिँ भनिदिनु न।
सर्वप्रथम नमस्कार। म शितल विष्ट, मेरो नाम वास्तविक नाम चाहिँ शिवराज विष्ट हो। एउटा साहित्यिक नाम म आफैले राखेको शितल विष्ट हो। र हजुरलाई पनि धन्यवाद, यो मलाई केही मेरो आफ्ना दुई कुराहरू यहाँ राख्न दिनुभएकोमा र यो समावेशी एफएमलाई पनि म धन्यवाद दिन चाहन्छु। यो गीतको क्रममा म सानैदेखि नै गीत गजलहरू सुन्ने, सङ्गीत सुन्ने गर्थेँ। त्यतिखेर अब भवान भण्डारी सरहरूको गीत हुन्थ्यो होइन, वनमा काँडा छ भन्ने, अनि विमल डाँगीको गीत, त्यस्तो सुन्ने चाहिँ एकदम रुचि राख्ने पहिलेबाटै। अनि यो गीत लेख्नुपर्छ भन्ने कुरा चाहिँ मलाई अब यता पहिले पनि सामान्य यसो गीत लेख्ने, गजल लेख्ने चाहिँ गर्थेँ, त्यति विधामा मलाई लेख्न आउँदैन थियो। अनि यो साउदी अरबमा पुगेपछि, अर्काको देशमा चाहिँ पुगिसकेपछि चाहिँ एउटा अलिक कस्तो कस्तो मनमा चाहिँ लाग्यो क्या, साथीभाइबाट अलिकति टाढा भइयो, बाबा मम्मीबाट टाढा भइयो। त्यस पछाडि त्यहाँ पुगेपछि छुट्टै खालको एउटा मन भयो कि। अनि अब त्यही लेख्नु चाहिँ त्यतिखेर चाहिँ अब एउटा गीत लेखौँ न भन्ने क्रममा अब ठ्याक्कै अब त्यतिखेरको समय पनि एउटा होइन माया प्रेमको एउटा जोडीलाई चाहिँ समेटेर गीत लेखौँ न भन्ने क्रममा अब ठ्याक्कै यस्तै यसरी नै गीत बन्यो भन्ने कुरा चाहिँ छैन। मैले पनि अब यति धेरै चल्छ, यति राम्रो हुन्छ भन्ने हिसाबले त्यतिखेर त्यो
लेख्नु भएको चाहिँ होइन।
लेखेको चाहिँ होइन, तर लेख्दा लेख्दै अब यति मिठो बन्यो, श्रोताहरूले यति माया गरिदिनु भयो, अब त्यसको लागि सबैलाई नमन धन्यवाद भन्न चाहन्छु।
जस्तो भनेपछि तपाईँले त्योभन्दा अगाडि पनि गीत लेख्नु भएको थियो, यो यादै यादमा तन मन जल्छ चाहिँ तपाईँको पहिलो रेकर्डेड गीत हो।
रेकर्डेड पहिलो हो। त्योभन्दा पहिले पनि मैले गीतहरू चाहिँ लेख्थेँ होइन, लेखेको पनि थिएँ दुई चारवटा गीतहरू पनि। तर बनाउने क्रममा मैले बिबी अनुरागी दाई सङ्गीतकार हुनुहुन्थ्यो, उहाँसँग सल्लाह गर्दाखेरि दुई तिनवटा गीत पठाएको थिएँ त्यो त्यतिखेर होइन। एउटा सधैँ तिमीलाई सपनीमा देख्छु, यो सन्देश पुऱ्याइदे ए पन्छी नाम ठेगाना रगतैले लेख्छु भन्ने एउटा थियो होइन। अनि एउटा यो यादै यादमा भन्ने थियो, अनि एउटा अर्को पनि थियो। तिनवटा गीत पठाउँदाखेरि चाहिँ बिबी दाईले चाहिँ यो गीत चाहिँ राम्रो छ, यसलाई चाहिँ बनायो भनेदेखि चल्छ भाइ भनेर चाहिँ उहाँले नै रोजेर त्यो बनाउनु भयो।
भनेपछि बिबी अनुरागीको सल्लाहमा चाहिँ गीत तयार भयो।
बिबी अनुरागी र एउटा नरेन्द्र घरती भन्ने दाई पनि बागलुङको हुनुहुन्थ्यो, उहाँ चाहिँ सँगै बस्नुहुन्थ्यो। म सँगै साउदीमा हामी ड्राइभिङ गर्थ्यौँ, सँगै एउटै रुममा बस्थ्यौँ। उहाँले पनि आधुनिक गीतहरू लेख्नुहुन्थ्यो, उहाँ पनि गीत लेख्नुहुन्थ्यो। उहाँको पनि दुई तिनवटा गीत छन् त्यस्तै आधुनिक, र उहाँले नै गीत लेखेको देखेर अनि बनाउन सकिने रहेछ, यहाँ साउदीमा बसेर पनि गीत बनाउन सकिन्छ भन्ने खालको लागेर अनि मैले चाहिँ लेखेको।
र साउदीको मरुभूमिमा पनि बसेर एउटा राम्रो गीतहरू सिर्जना गर्ने सङ्गत पनि भयो, त्यसपछि आफ्नो पहिलादेखिकै रुचि पनि भयो, त्यसकारण चाहिँ यो गीत जन्मियो।
नरेन्द्र घरती राई भयो।
त्यसपछि गीत चाहिँ तपाईँले नेपालमा आएर यो रेकर्ड गर्नुभयो कि के हो?
होइन, म उहीँ बसेरै फेसबुकबाटै चाहिँ नरेन्द्र के अरे बिबी अनुरागी दाईसँग कुरा भएपछि सबै कुराको जिम्मा उहाँले नै लिनुभयो। त्यो म्युजिक गर्ने, लय गर्ने, त्यस पछाडि गायककारहरूलाई बोलाउने, गाउन लाउने सबै जिम्मा उहाँले नै लिएर गर्नुभएको हो। उहाँलाई मैले उहाँबाट पैसा मात्रै पठाइदिएँ।
भनेपछि तपाईँले साउदीमा लेख्नुभयो, फेसबुक प्रविधिको मार्फत बिबी अनुरागीसँग कुरा गर्नुभयो, बिबी अनुरागी नेपाली गीत सङ्गीतको लागि एकदमै प्रखर व्यक्तित्वसँग सम्पर्क गर्नुभयो। अनि यसमा सङ्गीत गायक गायिका कसरी जोडिनु भयो, उहाँहरूसँगको सम्बन्ध के रह्यो, अथवा गायक गायिकाको नाम, सङ्गीतहरूको बारेमा पनि भनिदिनु न थोरै।
त्यो गायक गायिकासँग चाहिँ बिबी दाईले नै कुरा गरेर बोलाउनु भएको हो। रामजी खान त्यतिखेर अब चलेको होइन, लोकदोहोरीमा रामजी खान हुनुहुन्थ्यो अनि टिका पुन हुनुहुन्थ्यो गायिका। त्यो चाहिँ बिबी अनुरागी दाईले नै उहाँहरूसँग सम्पर्क गरेर बोलाउने, गीत रेकर्डिङको लागि सबै कुरो उहाँले नै गर्नुभएको मैले त्यसमा लाग्ने खर्च चाहिँ मैले दिएको।
तपाईँको शब्द अनि लाग्ने खर्च अरू गीत सबै ऊ तयार भयो है।
हजुर, खर्च अरू। हजुर,
यो गीत यति धेरै मान्छेहरूले मन पराउँछ जस्तो तपाईँलाई लागेको थियो कि थिएन पहिला?
पहिले गीत बन्दाखेरि शब्द लेख्दाखेरि चाहिँ त्यस्तो लागेको थिएन, तर गीतमा जब सङ्गीत भरेर पछि सुने मैले, म आफैले पनि, र सङ्गीत पनि एकदम राम्रो भर्नुभएको थियो। जुन हिसाबको शब्द थियो त्यो हिसाबमा मिल्ने खालको सङ्गीत र स्वर भएको हुनाले यो गीत चल्यो,
गीत सोचेको भन्दा बढी चल्यो है।
बढी चल्यो सोचेको भन्दा एकदम।
तपाईँ गाउनु पनि हुनुहुन्छ कि लेख्ने मात्रै हो?
गाएको छैन, अब गाउन अलि त्यति रुचि लाग्दैन, लेख्न चाहिँ रुचि लाग्छ।
यो गीत तपाईँको स्वरमा गाउनु पर्यो भने एक लाइन गाएर सुनाइदिनु कस्तो सुन्दो रहेछ।
ए आत्मासँग कसरी छुटौँ म, कसरी छुटौँ म, तिमी मात्र बस्छौ यो मुटुमा, याद यादमा तन मन जल्छ, ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ।
यति मिठो गीत लेख्नुहुने मान्छे अब अहिले कटारी बजारदेखि आफ्नो वडासम्म सवारी साधन चलाउनुहुन्छ, त्यही व्यवसाय गर्नुहुन्छ। यसबिचमा त्यसपछि अरू गीत सङ्गीत चाहिँ लेख्नुभयो कि भएन?
अहिले छैन, पछाडि एउटा त्यो प्रकाश भाइले, हाम्रो प्रकाश राउत भाइले, मरुखोलाको भाइले गाउँछु भनेर सानो तिम्रै नाममा भन्ने गीत त्यो निकालेको थियो, त्यो पनि छ। र अनि अब अहिले पछि चाहिँ अब बिबी अनुरागी दाइलाई नै दिएको छ एउटा गीत, भनेपछि बिबी अनुरागी दाइलाई नै दिएको छ मायाको रहस्य भन्ने गीत। त्यो चाहिँ अब त्यो तयार हुँदैछ।
गीत तयार हुँदैछ
त्यो चाहिँ अब मेलिन आमा तेराई र स्वरूप राज आचार्यले गाउनुभएको गीत छ।
भनेपछि तपाईँको फेरि पनि गीत चाहिँ आउँदैछ। एकदम नेपालको नामुद कलाकारहरूले तपाईँको गीत गाउँदै हुनुहुन्छ। यो गीत गाउँदा लगानी मात्रै रहेछ कि करोडौँले गीत पनि हेऱ्यो, गीत पनि सबैले मन परायो, एक खालको सन्तुष्टि त त्यहाँबाट भयो होला। आर्थिक सन्तुष्टि चाहिँ हुँदो रहेछ कि नहुँदो रहेछ, के भयो?
अब त्यो आर्थिकको पाटोमा चाहिँ ठ्याक्कै अब त्यतिखेर अब हाइलाइटबाट मैले त्यो गीत अपलोड गरेको होइन, त्यसमा फेरि अब कम्पनी मार्फत अपलोड गराउनु पर्दो रहेछ युट्युबमा। त्यतिखेर युट्युब च्यानलहरू अलिक कम थियो नि, अहिलेको जस्तो थिएन। अनि त्यो कम्पनीबाट त्यसमा अपलोड गराउने क्रममा चाहिँ अब साथै नरेन्द्र घरती भन्ने साथीले नै कम्पनी खोलेको थियो तारा म्युजिक प्राली भनेर। अनि त्यसबाट गीत अपलोड गराइयो। तर पछाडि के हो भनेदेखि उहाँले त्यो कम्पनीमा निरन्तरता दिनु भएन, त्यो कम्पनी त्यतिकै डुब्यो। अनि अब अहिले यो गीतको आम्दानी भनेको चाहिँ त्यहाँबाट निकाल्न सकेको छैन, त्यो कम्पनी डुब्यो। अब त्यसको कागजपत्र रेन्यु गर्दै 5-7 लाख कति जाने हो, अनि मेरो गीतको पैसा निस्किने कि ननिस्किने भन्ने त्यो नै नभएर चाहिँ यो
भनेपछि यसमा आम्दानी आएको त छैन, जस गीत चल्यो मात्र।
गीत मात्रै चल्यो। यो गीतबाट चाहिँ मैले आम्दानी 1 रुपियाँ पनि छैन।
जस्तो यति धेरै मिठो गीतहरू लेख्नुहुन्छ होइन, अझै लेखौँ गीतहरू भन्ने ऊर्जा चाहिँ छ कि छैन?
छ, लेखौँ भन्ने छ। अब एक हिसाबले अलिकति बाध्यता पनि छ। सबैभन्दा ठुलो कुरो अब अहिले पैसा हो होइन, घर व्यवहार हेर्नुपर्छ। हामी एउटा निम्न वर्गको मान्छे भएको हुनाले अलिकति आफ्ना रहरहरूलाई मनभित्र मार्नुपर्ने बाध्यता पनि छ।
मार्नु पर्यो।
अब घर परिवार हेर्नु परेको छ होइन। अनि अब एउटा गीतको अहिले ल तपाईँको लगानी ल 5-7 लाख रुपियाँ लाग्छ, राम्रो क्वालिटीको कलाकार राखेर बनाउनु, अनि चलेन भने फेरि त्यो लगानीको, अनि त्यही हो रहर हो। अब योभन्दा पछाडि पनि गीत निकाल्छु भन्ने चाहिँ छ, तर त्यही हो अभाव पैसाकै।
जस्तो तपाईँलाई यो गीत लेखिसकेपछि यति धेरै गीत चल्यो, यो गीतको लेखक तपाईँ हो भनेर कोही मान्छेले चिन्दाखेरि कस्तो लाग्यो? कि चिनेकै छैनन्?
अब धेरै मान्छेले चिन्नु नै भएको छैन। मेरै गाडीमा म गीत बजाएर हिँड्छु, मेरै गाडीमा हिँड्ने पेसेन्जरलाई पनि थाहा हुँदैन। अब मैले मेरो गीत है भन्दा पनि मलाई अप्ठ्यारो लागिरहेको हुन्छ होइन। अब कति साथीहरूलाई भन्दा पनि पत्याउँदैन, तैँले यस्तो गीत लेखायो र भन्ने कुरो गर्नुहुन्छ।
तपाईँकै गाडीमा चढेका छन्, तपाईँकै गीत बजेको छ, तर तपाईँले लेखेर विश्वास गरेका छैन।
बजाएको छ र लेखा भन्ने विश्वास गर्नुहुन्न। कति त्यस्तो पनि भएको छ, कतै यात्राको क्रममा पनि सुनिएको छ गीत।
तपाईँ हिँड्दाखेरि तपाईँ अर्को गाडीमा हिँड्नुभयो, काहीँ चाहिँ कसैले बजाएको तपाईँको गीत बजिराखेको सुन्नुभएको कुनै छ त्यस्तो पल?
अनि छ, धेरै ठाउँमा छ, त्यस्तो धेरै ठाउँमा छ। तर त्यो कुरोलाई मैले अब भन्न चाहिँ फेरि अलि आफैलाई अप्ठ्यारो लाग्यो, मेरो गीत हो भनेर गर्व त लाग्छ, जस मेरो गीत सबैले सुन्नु हुँदो रहेछ, माया गर्नुहुन्छ भन्ने गर्व त लाग्छ।
जो आफूलाई भित्र गर्व मात्रै लाग्छ, तर धेरै मान्छेले यो गीतको लेखक यो हो भन्ने कुरा चाहिँ थाहा पाएन।
यो भन्ने कुरा थाहा पाउनु भएको छैन, मेरै गाउँको पनि सबै मान्छेले थाहा पाउनु भएको छ।
किन त्यो थाहा नभएको होला? आफ्नै गाउँकोले पनि थाहा नपाउनु यो
यही अब प्रचार प्रसारकै कमी हो र म आफैले पनि त्यो कुरालाई अब भन्न मन लाग्दैन है।
प्रचार प्रसार पनि। 10 वर्ष अगाडि गीत निस्के पनि युट्युब च्यानलमा भर्खरै 1 करोड प्लसले तपाईँको गीत हेरिसक्दाखेरि 1 करोड पुग्दाखेरि चाहिँ कस्तो लाग्यो?
धेरै खुसी लाग्यो। अब करोड धेरै गीतहरू छन्, राम्रो राम्रो गीतहरूले पनि अब करोड छोएको देखाएको छैन मैले, धेरै गीतहरू हुनुहुन्छ होइन, अब करोड पुग्दा धेरै खुसी लागेको छ।
अन्तिममा चाहिँ तपाईँको गीत सुन्ने श्रोताहरू जसले तपाईँलाई नचिने पनि तपाईँको गीतलाई माया गरेका छन्, तपाईँको गीतलाई हेरेका छन्, सुनेका छन्, तिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जसले आफ्नै गाउँको ठाउँको एउटा लोकप्रेमी होइन, लोकगीतलाई मन पराउनु हुने सम्पूर्ण दर्शक र यो अलिकति लभ ट्रेजिक भएको हुनाले होइन, अलिकति मायासँग सम्बन्धित भएको हुनाले अझै धेरै एउटा माया गर्ने जोडीहरूले मन पराउनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
त्यो अलिकति अन्तिममा फेरि जोडेँ, जुन यादैयादमा तनमन जल्छ, छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ भन्ने शब्द छ, यो चाहिँ तपाईँले आफ्नै फिल्डमा लेख्नुभयो कि कल्पना मात्रै थियो? र लेख्ने मान्छेले त त्यो बेला तपाईँले त्यहाँबाट एउटा कल्पना मात्रै गर्नुभयो कि आफ्नो गाउँठाउँ त्यो ठ्याक्कै गीत जन्मियो चाहिँ कसरी? ठ्याक्कै त्यो गीत लेख्ने बेला तपाईँ कस्तो परिस्थितिमा हुनुहुन्थ्यो भन्ने कुरा
ए यो होइन, त्यो परिस्थिति ठ्याक्कै कल्पनै हो एउटा हिसाबले। अब हामी रुममा बस्ने साथीहरूसँग त्यस्तै त्यस्तै थियो। एउटा साथीको अब स्पष्ट भन्नुपर्दा बिहे भएर चाहिँ डिभोर्स हुन हुन लागेको रहेछ क्या। मसँगै बस्ने साथीको चाहिँ उनीहरूको त्यो झगडा भइरहन्थ्यो, त्यो कुरा एकदम भइरहन्थ्यो। अनि त्यो कुरो साथीले मलाई चाहिँ जहिले पनि भेट्दाखेरि अलिकति गुनासो, यसो बिहे गर्ने बित्तिकै यसरी आयो, यस्तो भन्ने भयो, मेरो घर बिग्रिने भयो, यस्तो भन्दाखेरि म चाहिँ ठ्याक्कै त्यो साथीलाई सम्झेर चाहिँ, त्यो साथीको होइन लाई सम्झेर चाहिँ मैले उनीहरूको त्यो सम्बन्धलाई चाहिँ यस्तो नहोस् होइन, यो हुनु ठिक होइन भन्ने हिसाबले त्यो कुरोलाई सम्झेर अब आफ्नो आत्मामा राखेर लेखेको। अब ठ्याक्कै अब मन छोयो।
धेरैको मन छ। कुराकानीको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद र यो समावेशी एफएम सम्पूर्ण परिवारलाई धन्यवाद।